आज हाम्रो भ्लग फेरि खाजादेखि स्टार्ट हुँदैछ। यो चाहिँ चना अनि आटाको के बनाउनु भयो आमाले, नाम थाहा भएन मलाई। अनि आज झन् दुध, अब चिया अलिक कम गर्ने भनेको त झन् आमाले त आज दुध चिया बनाउनु भएको छ। यो चाहिँ तर है, फेरि के अरू केही होइन। बाबु उठेको छैन, म पनि 15 मिनट जति भयो उठेर टाउको दुखेर हैरान भएर दबाई खाएर सुतेको थिएँ। आमा र मेरो खाजा हेर्नुहोस्। आमा, कुन आमाको चिया?
अनि त्यहाँ तर हालेको छ।
त बिहान त कालो चिया नै ठिक लाग्दो रहेछ है।
आज मलाई अल्छी लाग्यो कि त्यो के के रोटी त्यो
हुनु त थरी थरीको पकाउनुलाई है। मकै पनि रहेछ है, मकै चना अनि आँटाको है आमा। हरियो मकै हिजो लिनुभएको, अस्ति पो लिनुभएको क्या हो मकै त, उसानेर छोडाएर।
उसिनेर फेरि राखेको छु नि त।
ए यसो बन्ने रहेछ चना। हाम्रो आमाले खाजा चाहिँ राम्रो राम्रो बनाउनुहुन्छ।
अनि आँटा बुनेर हालेको।
आँटा मुछेर हाल्नुभयो। म चाहिँ यस्तो यति धेरै त खाँदैन, म चाहिँ यति मात्रै खान्छु। आमाले हालिसक्नु भयो, लिएको हो मैले। रेडी हाल्यो सबै कुरो? खोइ गीत गाउँछु भनेको खोइ त, आऊ त गीत सुनाउ त यहाँ। आज तिमी गीत गाउनु भने होइन स्कुलमा? कहिले हो आज हो कि कहिले हो? हाम्रो बाबुले स्कुलमा गीत गाउने अरे, गीत पनि आफै रोजेको छ। कुन गीत रे बाबु?
दुर्गेश थापा।
दुर्गेश थापाको। ल अलिक चर्को चर्को गर है, ल गाउ त।
के हो तिम्रो नाम मैले परिचय पाम, हिमाल जस्तै हेर्छु तिमी बिहानीको घाम, कतैदेखिको चोचो चुली भएर, रात भएर, पत भएर, ब्युटी भएर, हामी क्युटी भएर, हामी हेरेको हामी हेरेको हेर, हामी हेरेको हेर।
क्यामेरामा हेर न, हात यस्तो राख्छ र त्यहाँ, हात राम्रो राख। अलि चर्को, अलि यति हो। म चाहिँ आँप लानु लागेको, एउटा मात्रै लान्छु। मैले हिजो आउँदा आउँदा किनेको कि यो आँप चाहिँ कति थियो, 150को 2 किलो, 150को 2 किलो थियो। कुनै गुलियो रहेछ, कुनै चाहिँ त्यो मिठा मिठा खट्टा खट्टा अमिलो, कस्तो अमिलो र गुलियो यस्तो खालको थियो। 2 किलो थियो। 4 पिस मात्रै बाँकी रह्यो, राति नै खाएँ। राति किन्दाखेरिमा यस्तो रमाइलो हुन्छ नि हाम्रो जाल्पाचोकमा। भिडियो बनाउँ कि सोचेको थिएँ, फेरि होस् रातिको भोलि फेरि बासी भिडियो हुन्छ भनेर चाहिँ नबनाएको मैले। अनि एउटा लान्छु, तिनवटा चाहिँ यहाँ छ, अरू चाहिँ खाइसक्यो। आँप सस्तो हो कि महँगो हो थाहै पाएन, 150को 2 किलो। यो लगै खानाहरू प्याक भइसक्यो। यो चाहिँ म लान्छु अब। अरू बाहिर निस्किसक्नु भयो आमा, हाम्रो खानाहरू लगिसक्नुभयो। यो चाहिँ म यहीँ हाल्छु।
चिप्ले किराहरू क्या झाडुले हाल्नेको
ए किन आमा यो पात निकालिदिनु भएको यो कमलको?
बाहिरै छ। ए त्यो कुहुने थालेको दुईवटा पात
ए कत्रो कत्रो पात यत्रो यत्रो भइसकेछ यता।
हरा छैन राम्रो।
वाउ, कमलको फुल, कमलको के
गाडी राखेको छ त्यहाँ, कसको हो?
उतै होला नि त्यो गाडी त, के हो?
पानी पर्ला।
जुत्ता लगाना परेगा न यस्तो रे। बाई आमा,
बाई बाई।
कति धेरै भएको त आमा?
कति
उता यस्तो गरिदिनु, हामीले चेपेर फुटालिदिएला बिचरालाई, फुटालिदिउँला फेरि हामी।
कति धेरै छ।
बाबु राम्ररी प्र्याक्टिस गर है गीतको। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पसल पुगिसकेँ। पसल पुगेर मैले धेरै कामहरू गरिसकेँ। अहिले 12 12:30 भइसक्यो। मलाई हतार भएको कारणले चाहिँ मैले बिहानै welcome भन्नु सकेन। अनि त्यो भएर अहिले चाहिँ मैले के गरेँ भने दुध मात्रै खाँदैछु। मलाई चिया खानु मन लागेन, किनभने बिहानै दुध चिया खाएको थियो। त्यो भएर मलाई चिया चाहिँ खानु मन लागेन र मैले दुधै तताएको छु। अनि यही दुध उमाल्यो। अनि त्यसपछि मैले खाना तताउनु राखेको छु। अब म खाना खान्छु। अनि आज पनि सिलाएको चाहिँ देख्दिनँ, तर मलाई आज पनि धेरै सिलाउनु पर्ने छ र धेरै भिडियो चाहिँ धेरै खिचिरहँदिनँ म। भरे ड्रेस डिजाइन देखाउँछु, के के देखाउँछु। अनि म चाहिँ अब यो दुध पिउँदैछु, अनि त्यसपछि खाना तात्तिन्छ र खाना खान्छु। ल एकछिनपछि फेरि भेट्छु हजुरहरूसँग। मेरो खाजा आँप कस्तो अजिब देखेको है, कालो कालो, तर राम्रै छ। यहाँ काट्दा काट्दा मेरो धन्नै हात काट्यो क्या, यहाँ देखाउनु पनि मिल्ने। ऊ यहाँ कता आज त क्यामेरा पनि सफा छैन क्या हो, यहाँ चिरिक्क भयो क्या। यहाँ क्यामेरा सफा गर्छु है पहिला, बल्ल अलि सफा देखेँ है। यहाँ के अझै पनि देखेन क्या यो हात त। नङ काट्ने भनेको हेर्नु न यस्तो हुन्छ, के भन्छ यो केही मिलाउनु पर्दैन, आफै यस्तो निस्केर आउँछ यो नङ। सम्झिने बेलामा काट्ने टाइम हुँदैन, टाइम हुने बेलामा याद हुँदैन, यस्तो हुन्छ। एक हातको र फेरि दुइटै हातको त्यस्तै आउँछ के। कस्तो भएको कटिङ पनि यस्तो छ। चाख्छु है त अब यो म। गुलियो रहेछ। आज म दनादन काम गरिरहेको छु कि एकदमै। अब न दिउँसो खाना खाने बेलामा खिचेको थिएँ मैले भिडियो, त्यसपछि मैले अहिले खाजा खाने बेलामा 3 बजे या 3:30 भयो होला त्यतिखेरदेखि भर्खर खिच्दैछु। खाजा त मेरो बिहान खाएको खाजा पनि सानो टिफिनमा हालिदिनु भएको छ आमाले। यो खाएर खानु मन लाग्यो भने मात्रै खान्छु त्यो, नभए खाँदिनँ। मेरो धेरै कामहरू गरेँ आज पनि मैले। लास्टमा अहिले टाइम बचेर मैले त्यो पनि अलिकति गरेको छु, मुनिको भागहरू जोडेको छु। एकछिन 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 यो दिनलाई चाहिँ एकछिन टाइम छ अलि दिन, तर पनि अरू काटिराखेको बेलामा चाहिँ अरू यो के सेतो अरू दिनमा फेरि यसको कामहरू धेरै छ कि। अब यो मुनिपट्टि लाउने गर्ने सल पनि राम्रो बनाउनु पर्यो, फेरि यताउता गर्दा पनि धेरै काम छ नि त। त्यो भएको कारणले चाहिँ यो एकछिन एकछिन टाइम पाउँदा गर्नुपर्छ। आज पनि मैले के के काम गरेँ है, कति भनिरहने है, पसलमा काम त गर्नै पर्यो। त्यो भएर पनि मैले धेरै भिडियो लिइनँ क्या। यता देखाएर खाऊँ, यस्तो छ, जोक गरेर बस्छु क्या म पसलमा। यस्तो पानी पर्ने, एकछिनै पानी परिरहेछ, फेरि एकछिनमै सुक्खा हुन्छ, अँध्यारो मौसम भएको छ, यस्तो छ। अनि म खाएर अनि एकछिन यो सफा सिसा यता पछाडिको पनि निकाल्नु पर्ला भनेर सोचेको छु, किनभने यो सफा गरिराख्यो भने चाहिँ मैले कतिवटा फुल बनाउँदो रहेछु यस्तो नाप्नु पऱ्यो क्या। त्यो भनेर चाहिँ पहिला म यो खाइसक्छु अनि त्यो सिसा सफा गर्छु, अनि त्यसपछि थाहा हुन्छ बल्ल। हिजो लगेको थिएँ मैले त्यो बनाउनुलाई, त्यो त मैले बनाएन, टाइम पाएन हिजो मलाई। म पहिले यो खाइसक्छु है साथीहरू। यो कपडाहरू पनि उता लगेर राख्नु पर्ला, यसलाई पनि निकाल्नुपर्छ। तर अस्ति मैले यो लाउँदा पनि मैले नसकेर काँटी ठोक्नलाई तल भाँडा पसलको दाइलाई बोलाएर अनि ठोक्नु लगाइदिएको। अब फेरि यिनीहरू पनि हटाउनुपर्छ, त्यसलाई पनि निकाल्नुपर्छ। तर म कोसिस गर्छु म आफै निकाल्नेको होइन, कसले गरिदिने त, सधैँ अर्कालाई बोलाएर पनि भएन। यो लुगाहरूलाई चाहिँ मैले पहिला यता लगेर राख्नु पर्यो, यता राख्छु, किन त्यहाँ खाली गर्नु पऱ्यो नि त। त्यो भित्ता खाली गरेर बिस्तारै बिस्तारै गर्नु पऱ्यो नि त। यहाँ छ फेरि के के हो के के हो। यो बाल्टी पनि एउटा खाली गरेर साइडमा हटाइदिनु पऱ्यो। अनि साह्रै भयो के। टिफिन पनि अबदेखि चाहिँ खाना खाएपछि धोएर आफ्नो एकछिन सुकाएर प्याक गरेर राखिहाल्नु पऱ्यो। ओ सेट, आइयामै यो साथीहरू आउँदा चिया खानलाई ल्याएको छु मैले। यो देखिहालेँ। यो भन्ने आमाले अस्ति नै गर्मी भयो भने दिउँसो यो ग्लुकोज पानी फिटेर खाऊ है भन्नुभएको थियो, याद हुँदैन र मैले आज चाहिँ यहाँबाट झिकेको थियो, आज चाहिँ म जसरी पनि पिउँछु भनेर याद भएन, अहिले पनि यहीँ छ। मैले अहिले के अरे आँप खाइहाल्यो, एकछिनमा खानु मन लाग्यो भने खाउँला। खानु मन लागेर खाने चिज त होइन यो खास चाहिँ भने। कस्तो धुलो के, कुना कुनामा यस्तो धुलो छ। कलिन लिएर आएको अस्ति नै काम लाग्छ भनेर, यहाँ चाहिन्छ भनेर त्यो उता के भन्छ यो घरको सामानहरू रासिनहरू भर्दा उता भाटभटेनी जाँदामा यो पनि एउटा हालेको थियो, चलाएको चाहिँ छैन, ठिक्क मलाई लिएर आएको, अहिले काम लाग्यो नि त। फाल्तुमा यहाँ छिर्काइदियो। पहिला मैले यहाँ मिसिन राखेको थिएँ कि सुरुमा, मैले सुरु भन्नाले म डेकोरेट चेन्ज गरिरहन्छु क्या मिसिनको ठाउँहरू पनि यहाँ थियो, अनि यहाँ चलाउँदा चलाउँदा यस्तो भयो कि मिसिनले नै यो यो मेरो कैँचीको खोल, यो मेरो मोजा, झोला, एउटा फुल त यहाँ झरेछ है, यसलाई पनि धोएर राख्छु, कति दुःख हुन्छ बनाउनुलाई। यो काम एकछिन एकछिन गर्छु, गर्नु त पर्यो, आफूले गर्ने हो, अरूले आएर गरिदिने होइन। खानाको झोलाहरू यता राख्नु पर्यो। यस्तै गर्दै दिन जान्छ मेरो, यता गर्ने उता गर्ने हुन्छ। एउटा काम सोच्यो भने त्यसको लागि 3-4 महिना लाग्छ कि साँचो झुन्डाउने। यो चाहिँ फेरि अहिले बिर्सिने हो कि साँचो। यो मैले कति कति खोज्दा खोज्दा बल्ल पाएर ल्याएको चिज हो यो। पाउनु त पाउँछ होला सजिलो गरेर, मलाई चाहिँ नभेटाएको कि। यस्तो छ, कसरी निकाल्ने हो? यही भाँच्ने हो क्या? निक्ली, यही भाँच्ने जस्तो छ। भाँची पनि भाँचोस् है, अरू छँदैछ नि के को। जाऊ, यस्तो निकाल्ने भन्दा बरु भाँचिदिन्छु म त। ल त, ल साथीहरू, भाँचिदिएँ हामीले त यहाँबाट। ए अब त्यो के भन्छ त्यसलाई, टाल्नेलाई के भन्छ, फेभिकल के, फेभिकल लगायो भने हुन्छ कि। तर होस्, यस्तो थुप्रो छ मसँग, कसले ड्याङ ड्याङ त्यो निकालिराख्ने भन्दा त है, बरु यसरी नै। आजको भिडियो यस्तै छ है साथीहरू, बोर नभएर हेरिदिनु होला नि। फेरि यत्तिकै किन ननिस्क्यो हौ, किनभने भिडियो बनाउनलाई पनि सिलाउनु पनि पर्यो, मान्छे आएको हेर्नु पनि पर्यो, सफाइ पनि गर्नु पर्यो। अनि यो इन्ची टेप चाहिँ खोलिदिनु पर्यो तेरिका। अनि यहाँ सफाइ पनि गर्नु पर्यो, मिलाउनु पनि पर्यो। लुगाहरू ड्रेसहरू रेडी भएको थियो, लगाएर भिडियो पनि बनाउनु पर्ने थियो। केही चिजको लागि पनि टाइम नहुने, धेरै कुराहरू सोचेको हुन्छ तर सोचे जस्तो नभ्याउने, गर्नु नभ्याउने, के गर्ने। यहाँ मेरो कार्पेट च्यात्तेछ होइन, कति गरिब भएँ म। यो पनि अर्को ल्याउनु पर्छ कि। यस्तो खुम्चेको थियो कि यहाँ, अनि त्यो भएर यतिमा मेसिन हुन्थ्यो, यतिमा मैले के राखेको थियो, ए यो काउन्टर चाहिँ मैले यस्तो पारेर राखेको थिएँ कि, यो काउन्टरले नै हो यस्तो गरेको यो। अनि यो कुचो पनि मैले हिजो, म दिउँसो तल जानु भ्याउँदिनँ क्या, अनि के अरे दिदी आउनुभएको थियो, दिदी अस्तिबाटै भनेको, दिदी मलाई ल्याइदिनु न झाडु माथि आउँदाखेरिमा कुचो भनेको, हिजो ल्याइदिनु भएको छ फेरि आफै। यता छ कुनामा है, अब हजुरहरूलाई कसरी देखाउने त यो यता निकालेर, यस्तो गाह्रो छ चिज। यति यसकै बराबर यहाँ पुरा यसरी मैले यहाँ आज पनि हेरेको थिएँ मैले बिहान, यस्तो मैले देखेको आज चाहिँ कस्तो भने, कस्तो यस्तो यस्तो के नेट कपडा यस्तो यस्तो पुरा यसरी झुन्डेको नेट, अनि त्यसमा चाहिँ यस्तो यस्तोमा पोका पोका फुल के, अनि त्यो पात पनि ल्याउनु पऱ्यो, पात त आफूले बनाउनुलाई अलिक गाह्रै हुन्छ, झ्याउ पनि हुन्छ नि त, कलर गर्नु पऱ्यो त्यसलाई। अनि पात चाहिँ किनेर लिएर आउनु पऱ्यो, अनि त्यो पातहरू के फुलको बिचमा पातहरू टक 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 लगाएर त्यस्तो पनि सोचेछु मैले। अनि मैले चाहिँ के भने आफ्नै पसलको सामानले आफूले नै मेहनत गरेर दुःख गरेर आफूले गरेको सामानको चाहिँ पसल सजाउन त भनेर त्यो चाहिँ सोचेको के मान्छेले वाउ भन्दाखेरि पनि यसो ओ यो मैले गरेको काम हो नि, मैले आफै गरेको, किनेर ल्याएको होइन। किन्नु त अब कपडाहरू नेटहरू किन्नै पऱ्यो, तर पनि आफ्नो हातले। यस्तो अन्धकार भयो भाइ, बत्ती बाल्छु है म। तेरिका भुइँतिर पनि यस्तो छ, यतातिर यस्तो छ होइन। ल म बत्ती बालिदिएँ एउटा। मेरो यसरी दिन बित्छ साथीहरू, भित्र बिहान आएकोदेखि भित्रको भित्रै दिन बित्छ। म एकछिन चाहिँ क्यामेरा बन्द गर्नु पर्यो है, यसलाई यता निकालेर अनि त्यहाँसम्म नाप्छु कति हुँदो रहेछ, अनि त्यसपछि म पुस्छु, अनि ठ्याक्क ठ्याक्क फुल गन्ती गर्छु क्या, कतिवटा त्यो एक पोकामा कतिवटा लाग्दो रहेछ, त्यही अनुसारको गरेर हेर्नु पर्यो के। अनि मिलाइहाल्नु पर्यो, किनभने लुगाहरू पनि धेरै रेडी भइसकेको छ कि, तिनीहरू पनि लगाएर देखाउनु पर्ने। फेरि एकदम म मोटो भएर यहाँ टेन्सन भयो के।
मोटो भएर आफूले लाउने लुगाहरू पनि मिल्दैन है। कति धेरै यो जस्तो यो लुगाहरू पहिला लुज थियो नि त, लुज बनाएको लुगाहरू हो यो चाहिँ, रेयनको लुगाहरू लुज बनाएको थियो। अनि अहिले त मसँग धेरैभन्दा धेरै 5-6वटा 6-7वटा कपडा मात्रै छ के। अनि त्यही चिजहरू लगाइरहन्छु लगाइरहन्छु, 2-3 दिन 2-3 दिनमा जस्तो चेन्ज गरेर त्योहरू लगाउँछु। नै त अर्को पहिलाको कपडाहरू कुनै पनि यस्तो फिटिङ हुन्छ के, फिटिङ त फिटिङ ठिकै छ, मतलब टाइट फिटिङ हुन्छ के। अनि मलाई त्यो ज्यानमा एकदमै टाँसेको कपडाहरू मन पर्दैन, यस्तो चाहिन्छ क्या मलाई चाहिँ लुज होइन। दिनभरि काम गर्नुपर्ने हुन्छ नि त, त्यही भएर कपडा मिल्दै मिल्दैन कि तिनीहरू लगाए। बिहान पनि बिहान लुगा लगाए पसल आउनुलाई 2-3वटा लुगा चेन्ज गर्छु, त्यो लाउँछु टिपिक्क हुन्छ, यो बाजु यस्तो टाइट हुन्छ, यहाँ खान्छ होइन, त्यो भएर लाउनु मन लाग्दैन, फेरि त्यस्तै छोडिदिन्छु। फेरि टप्प यसको यो अनि ब्लू कलरको सेम हो नि त यिनीहरू, त्यो दुइटा यस्तो सजिलो लाग्छ है। हुनु पनि यो त 2 वर्ष 2.5 वर्ष भइसक्यो कि यो कपडा, आफूलाई मन परेको चाहिँ राख्ने हो मजाले, अनि यिनीहरू सजिलो हुन्छ। अर्को चाहिँ लाउनै मिल्दैन, कति मन गरेर पोहोरको सालतिर पनि मजा मजाको सिलाएको छु है, कति राम्रो राम्रो बर्डर हालेर सिलाएको छु। एक दिन मेरो त्यो कुर्तीहरूको कलेक्सन देखाउँछु है हजुरहरूलाई। मिल्दैन, टिमिक्क हुन्छ, के गर्ने अनि कसरी घट्ने होला, कसरी के गर्ने होला। फेरि म त्यस्तरी केही पनि अब एक्स्ट्रा चिज केही खाँदिनँ हेर्नु है। खाजा पनि आमाले दिनुभएको खाने हो, कहिले 10 दिन या एक हप्ता छिट्टो भनेको या 10 दिनमा चाउचाउ खान्छु एक प्याकेट, त्यही हो, अरू केही चिज पनि खाइँदैन। खाजा पनि कति मन थोरै हुन्छ होइन, त्यतिले म अघाउँछु। खाना पनि कम खान्छु, बेलुका चाहिँ खान्छु है अलिकति, दिउँसोभन्दा चाहिँ अलिक आधी नै बढी खान्छु। त्यस्तो हुन्छ, के गर्ने के गरेर मोटाएको छु मोटाएको छु, एकदम मोटाइरहेको छु। काम त त्यस्तै गर्ने हो। ल धेरै कुरा गरेको जस्तो म यसलाई सिसा यता गरिहाल्छु है त। मैले यहाँ चाहिँ खाली गरेर यसलाई यसको पछाडि यता यता चाहिँ पहिला म सफा गरिहाल्छु भनेर के। यहाँ मेरो इन्ची टेप हराएर अस्ति कता गएछ कता गएछ भनेर ती दिनमा मैले कामै गरेन आधी दिन त। आधी दिनपछि फेरि तल दिदी आउनुभयो, अनि पसलमा भाँडा पसलमा पनि छ नि इन्ची टेप, लिएर चलाउ न भन्नुभयो। अनि त्यहाँ गएर कति राम्रो राम्रो त्यहाँ गएर लिएर चलाएर फेरि अर्को किनेर लिएर आएँ, दुईवटा किनेँ त्यहाँदेखि त। ओहो के के छ यहाँ, मेरो लिपस्टिक यहाँ खसेछ, त्यो उतापट्टि झन् दुई तिनटै छ, पेन खसेछ, यस्तो हुन्छ यहाँ। यो कुना अब यो मैला देखाउँछु, यो फोहोर, यो त अब बढाल्दा कटिङ गर्छु यहाँ, त्यो भएर यस्तो फोहोर हुन्छ क्या यहाँ यस्तो नै। मैले चाहिँ यता चाहिँ मजाले सफा गरेँ, यताको यो त जाँदैन के अरे, यो फेरि पनि अझै एकचोटि पुस्ने छ, त्यो त जाँदै जाँदैन जे गरे पनि। अनि यतातिर मजाले पुस्छु अझै पनि। टाइम हुनु लागेको भएर चाहिँ म एन्ड गर्नु लागेको, अहिले 5:30 भइसक्यो क्या। यो चाहिँ के भने पहिला हाम्रो पिङ्क कलर गरेको थियो त, यो पसल त हाम्रो 14-15 वर्ष भइसक्यो है साथीहरू, धेरै समयदेखि मैले भनिरहेको छु है। अनि यो चाहिँ पिङ्क कलर थियो कि फर्स्टमा लाउँदा चाहिँ हामीले यो पसलमै 3-4वटा कलर चेन्ज गरिसक्यो हामीले। अनि हेर्नु न यही अरेन्ज कलरमा पनि कति डिफ्रेन्ट भइसक्यो कि। यो चाहिँ हाम्रो उता पछाडिपट्टि लगाएको थियो नि त, पार्लर थियो भनेको थिएँ नि मैले है, पार्लर पनि थियो भनेर। अनि यो यहाँ फर्स्ट लगाएको चाहिँ यहाँ छ, यो चाहिँ यहाँ थियो, यो चाहिँ पछाडि थियो कि। फर्स्ट चाहिँ हाम्रो पिङ्की थियो, पिङ्की पिङ्की ल। अनि मैले यतातिर सबै गरिदियो। अब म यहाँ फेरि आज बेलुका मैले फेरि हेर्छु, फेरि सोध्छु कस्तो लगाउने भनेर। यहाँबाट पुरा यसरी गर्दै थिएँ, यसो गऱ्यो भने त पछाडिसम्म। अब चाहिँ म सोच्दैछु कि यतापट्टि पहिला चाहिँ यतापट्टि म यसरी हेर्थेँ होइन, यतापट्टि राखौँ कि यतापट्टि अलिकति राखौँ कि यो पुरै ढाकिदिउँ कि के गरौँ के गरौँ सोच्दैछु। कसले आइडिया दिने होला मलाई। अनि यता यस्तो छ, एकजना सिस्टरको साथीको ब्लग हेर्दै थिएँ होइन, अनि एलएम घले सिस्टर होइन, उहाँ साथीको रूपा बहिनीको आज बर्थडे रहेछ। म हेर्दै थिएँ, कमेन्ट पनि गर्दै थिएँ, तर मेरो टाइम अलिक बढी हुन लाग्यो कि, अनि फेरि मोबाइल बन्द गरेर फेरि म यहाँ खिच्नेतिर लागेँ कि। अहिले पछि पुरै हेरिसक्छु। मैले बर्थडे कतातिर पुगेको थियो बर्थडे भनेर अलि अगाडिसम्म पुगेको छु र के पकाउँदै हुनुहुन्थ्यो कि त्यहाँसम्म पुगेको छु। ह्याप्पी बर्थडे रूपा बहिनी, मलाई चाहिँ मनपर्छ है रूपा बहिनी पनि। अनि अरू के भन्दै थिएँ म? ए, अब म यहाँ पुरा एकचोटि पुसिसक्छु अनि यता सफा गर्छु। त्यसपछि पहिला त अब भिडियो गरेर एडिट गरेर फेरि म हालिसक्छु। त्यसपछि यो सफा गर्छु यहाँबाट यता, अनि त्यो भ्यायो भने गर्छु, भुइँतिर गर्छु। अनि अरू के गरौँ म? यस्तै हो मेरो कचडा पचडा, यस्तै हुन्छ है कुराहरू। अब चाहिँ सोच्दैछु ल आजको लागि चाहिँ यहीँ एन्ड गर्नु पऱ्यो। आम्मामा, मुख त मेरो त यो यस्तो के उयो माथि हुन्छ नि, यस्तोमा यति धेरै धुलो थियो, यति धेरै। मेरो हातको हालत यहाँ नङहरू खत्तम भयो नि, नकाटी भएन नि। शनिबार काट्छु भनेको त यो लामो लामो नङमा त खत्तम भयो कालो भएर। यहाँ यति धेरै धुलो, यति धेरै धुलो कि भगवान्, यस्तो थियो। अनि यहाँ मात्रै यस्तरी सजाएर के यहाँ माथि कस्तो खाली खाली भयो है। माथि चाहिँ के गरौँ होला सोचेको। लौ न हौ साथीहरू, के गरौँ होला? ल आजको लागि यति नै, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। Bye bye, happy birthday Rupa बहिनी, बाई बाई।